मलाई मेरो श्रीमतीले 1 करोड रुपैयाँ ल्याऊ अनि मात्र डिभोर्स दिन्छु भनेर भन्नुहुन्छ। अनि मलाई कैयौँ साथीहरूले, पुरुष साथीहरूले के भन्नुहुन्छ भने, सर मैले मेरो पत्नीले चाहिँ माग्या बराबरको रकम दिएमा मात्र मेरो सम्बन्ध विच्छेद हुने हो त, कानुनमा के कस्तो व्यवस्था छ भनिदिनु पर्यो भनेर कतिपय साथीहरूले मलाई प्रश्नहरू राख्नुहुन्छ। आजको यो भिडियो यही प्रश्नको उत्तर मैले दिँदै बनाइरहेको छु। कानुनले चाहिँ श्रीमानले श्रीमतीले भने बमोजिमको रकम दिएमा मात्र सम्बन्ध विच्छेद हुन्छ भनेर भन्दैन। कानुनले चाहिँ सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि श्रीमतीलाई चाहिँ उसको एक अंश भाग दिनुपर्छ भनेर भन्छ। अब यो एक अंश भाग भनेको के हो भन्दाखेरि, मानौ तपाईँको परिवारमा 4 जना सदस्यहरू छ, तपाईँ, तपाईँको श्रीमती, छोरा अनि छोरी, अनि तपाईँसँग 12 धुर जग्गा छ तपाईँको नाउँमा भने अब तपाईँले त्यो 12 धुरलाई 4 भागमा विभाजन गर्दाखेरि सबैको भागमा 3-3 धुर जहाँ आउने भयो। अब यो 3-3 धुरमध्ये एउटा 3 धुर चाहिँ तपाईँले आफ्नो पत्नीलाई दिनुपर्छ अनि मात्रै तिम्रो सम्बन्ध विच्छेद हुन्छ भनेर भन्छ। किनकि सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि अंश भण्डा गर्नुपर्छ भनेर चाहिँ, अंश दिनुपर्छ भनेर चाहिँ कानुनले नै कानुनमा उल्लेख गरिएको छ। हो, अब यसरी एक अंश भाग दिइसके पश्चात मात्र तपाईँको सम्बन्ध विच्छेद हुन्छ भनेर कानुनले भन्छ। तर श्रीमतीले माग्या बमोजिमको रकम दिएर मात्र चाहिँ तपाईँको सम्बन्ध विच्छेद हुन्छ भनेर कानुनले भन्दैन। मानौ त्यो तीन धुरको पैसा चाहिँ यदि 5 लाख छ भने 5 लाख दिँदा हुन्छ, बरु 10 लाख दिँदा हुन्छ, त्यो आपसी समझदारीको कुरा हो। तर यति नै दिनुपर्छ भनेर चाहिँ कानुनले भन्दैन, त्यो आपसी समझदारीको कुरा हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब मैले मानौ अहिले 12 धुर भने कसैको त 5 धुर पनि हुनसक्छ। 5 धुर डिभाइड गर्दाखेरि एकदमै थोरै एक धुर पनि कहिलेकाहीँ श्रीमतीको नाउँमा हुँदैन। यस्तो बेला चाहिँ त्यति बेला अब त्यो एक धुर लिएर त कामै छैन भने त्यो बराबरको एउटा पैसा बरु त्यसमा 1-2 लाख रुपियाँ अझै बढी थपेर पनि पुरुषले दिन सक्नुहुन्छ। त्यो आपसी समझदारीको कुरा भयो। तर यति नै दिनुपर्छ भनेर कानुनले चाहिँ कहिले पनि भन्दैन। यदि त्यस्तै भयो भने त्यसरी नै कुनै पुरुषलाई चाहिँ हिंसा भइरहेको छ, महिलाले त्यही किसिमले टर्चर दिइरहेको छ भने कृपया त्यो पुरुषले, त्यो श्रीमानले चाहिँ आफ्नो जिल्ला अदालतमा एकतर्फी रूपमा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। निश्चय पनि सम्बन्ध विच्छेद हुने नहुने त्यो पछिको कुरा हो, तर तपाईँले दर्ता गर्न पाउनुहुन्छ। यदि अंश उसले श्रीमतीले माग्यो भने 1 करोड दिनु पर्दैन। अब अंश माग्यो भने त्यही मैले भने नि, तपाईँसँग जति छ त्यतिलाई डिभाइड गर्ने हो, तपाईँको अंशिया जतिजना छ त्यतिजनासँग डिभाइड गर्ने हो। र अंश दिइरहँदाखेरि तपाईँसँग यदि ऋण छ भने त्यो ऋण पनि भाग लाग्छ, सबैलाई बराबरी भाग लाग्छ। अनि श्रीमतीको भागमा जति पर्छ त्यो ऋण उसले पनि बेहोर्नुपर्छ। यसरी चाहिँ तपाईँको अंशबाट डिभाइड गरेर एक अंश भाग श्रीमतीलाई दिने हो, अनि एक तपाईँको ऋण जति छ त्यसलाई पनि डिभाइड गरेर एक भाग ऋण चाहिँ श्रीमतीले पनि बेहोर्नुपर्छ। यस्तो चाहिँ कानुनले भन्ने हुन्छ है। त्यसैले चाहिँ श्रीमतीले जति माग्यो त्यति तपाईँले दिनुपर्छ भन्ने कदापि पनि छैन है। I hope आजको यो भिडियो मार्फत चाहिँ केही भए पनि जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै जानकारी लिन मन छ, यस्तै यस्तै जानकारीहरू अझै बढीहरू बुझ्न मन छ भने मेरो भिडियोलाई सब्सक्राइब र मलाई सपोर्ट गर्न र मलाई चाहिँ फलो गर्न भने नबिर्सिनु होला है त। र तपाईँको कुनै पनि कुराहरू, आन्तरिक पर्सनल कुराहरू छ भने मेरो तल मेरो इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ आएर म्यासेज गर्नुभएर तपाईँले सोध्न भने सक्नुहुन्छ। यति भन्दै म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेलाई भने यहाँबाट बिदा हुन्छु है त। जय नेपाल, जय देश अनि जय कानुन।